Hello guys, it's me Subodh Subedi. आज म फेरि नयाँ सानो मिठो छोटो भ्लग लिएर आएको छु तपाईँहरूको माझमा है। म चाहिँ अहिले पोखराको सिटी नागढुङ्गा भन्ने ठाउँमा छु। अहिले तपाईँको नागढुङ्गा पोखरा 5मा छु। अहिले यहाँ चाहिँ हामीसँग रेस्टुरेन्ट छ है, रेस्टुरेन्ट खोलिएको छ। खसीको मासु, कुखुरा फ्राई होइन, खाजा घर हो, तर सबै थोक पाउँछ यहाँ चाहिँ है। यदि तपाईँहरू पोखरा आउनु भएको छ भने पक्कै पनि नागढुङ्गा आएर यहाँ चाहिँ भिजिट गर्नु होला। म तपाईँलाई देखाउने छु, ल हेरौँ है त, let's see. Guys है, हेर्नुहोस् है, हामी चाहिँ अहिले फिलहाल यहाँ छौँ। एकदमै राम्रो। उहाँ चाहिँ हाम्रो साउनी हुनुहुन्छ, मेरो आन्टी। स्पेसल यहाँ सबै थोक पाइन्छ। हामी चाहिँ अहिले नागढुङ्गा पोखरा 5मा छौँ। यहाँ चाहिँ हामी आज होटेल भिजिट गरेछौँ। आन्टीले होटल खोलेको भएर यसो बाबु पनि यहाँ अगाडि छ, यसो नाक टोके टोके छ, औँला टोके टोके छ। सबै थोक पाउँछ गाइज है। यदि तपाईँलाई रक्सी, दारू, बियर जे पनि खान मन लाग्छ सबै थोक पाउँछ। खानादेखि लिएर चाउमिन, मोमो, फ्राई होइन, लेग पिस, भुटुवा सबै तपाईँले सबै विभिन्न चिज जे भन्यो त्यही पाउनुहुन्छ। हामीसँग सबै कुरा अब एभाइलेबल छ यहाँ चाहिँ। यदि तपाईँहरू आउँदै हुनुहुन्छ भने फाइनल्ली भिजिट गर्नु होला पोखरा होइन। छ यहाँको स्पेसल चाहिँ तपाईँको खसीको टाउको 180मा मासु र भात पाइन्छ र एभाइलेबल छ एकदमै मुक्त तरिकाले, धेरै सस्तो गाइज, एकदमै मिलाएर एकदमै राम्रो स्पेसल। यदि तपाईँहरू आउँदै हुनुहुन्छ, पोखरातिर आउनु भएको छ, पृथ्वी चोकदेखि थोरै तलपट्टि यति हिँड्नुपर्ने छ, त्यहाँसम्म आउनुभयो भने 5 मिनटको बाटो, त्यति हिँडेर तपाईँ त्यहाँ आइपुग्नु भयो भने तपाईँले यो होटल चाहिँ देख्नुहुन्छ है। तपाईँको ठ्याक्क बाइक ग्यारेजको साइडमा चप्केको छ। यदि तपाईँहरू आउँदै हुनुहुन्छ भने नागढुङ्गा आएर यहाँ भिजिट गर्न चाहिँ नछोड्नु होला है त गाइज। ल त नि, बाई बाई।